Good morning guys, welcome to my new vlog. आज चाहिँ डे 8 इन बाली, हाम्रो लास्ट डे। हामी चाहिँ सबै प्याकिङहरू गरेर यो भिल्लाबाट चाहिँ चेकआउट भएर आज खै कता ड्राइभरले चाहिँ एउटा एकदम पपुलर मन्दिर छ अरे, त्यहाँ लान्छु भनेर भनेको छ। सो बिहानको 9 बज्यो, हामी ब्रेकफास्टहरू खान्छौँ, चेकआउट गर्छौँ। त्यसपछि चाहिँ आजको next destination plus fly back to Australia, होइन बुढु? कस्तो भयो त यहाँको बसाइ?
यहाँको बसाइ रमाइलो भयो।
अब त जानु पऱ्यो फेरि।
जानु पऱ्यो, नरमाइलो लाग्यो।
जाउँ त नि, अब जाउँ, ब्रेकफास्ट अर्डर गरेर ब्रेकफास्ट खाउँ अनि 10 बजे आउँछु भनेको छ नि त।
ओके, let's go out.
बाहिर आज चाहिँ मौसम ठिक्क हो कि गर्मी नै हो?
अलिक गर्मी गर्मी छ।
तातै छ है। यही थियो हामी बसेको भिल्ला। अब यो भिल्लालाई बाई बाई गरेर हामी चाहिँ आज last destination plus back to Australia. Sir check गर्दै हुनुहुन्छ उहाँले चाहिँ रुममा केही छुट्यो कि भनेर।
केही छुटेको छैन।
छैन? ल त नि, त्यसो भए अब लाग्ने होला।
Okay, you go out.
ल सर र एकचोटि चेक गर्नु अनि जाऊँ। 10 बजी आउँछु भनेको छ ड्राइभर चाहिँ आज।
ल हामी चाहिँ निस्क्यौँ। यो भिल्ला चाहिँ खास लास्ट राम्रो थियो। यसको वरिपरि चाहिँ ग्रिनरी सबै। यताबाट हिँडौँ न, यहाँबाट सजिलो हुन्थ्यो नि।
त्यहाँ त झन् ऊ छ सिडी सिडी ढुङ्गा ढुङ्गा।
के छ यसको वरिपरि चाहिँ तपाईँहरूलाई सर देखाउँछ भन्ने सोचिरहेको थिएँ, देखाउने टाइम पनि भएन। आज हिँड्ने बेला भइसक्यो। ल यस्तो राम्रो हरियो ग्रिन होइन, स्विमिङ पुलै स्विमिङ पुल, यस्तो राम्रो थियो कि यहाँ। सर देखाउँला भनेको देखाउने टाइमै पाइएन। हरियो सर केराको हो यो पात कि के हो यो?
होइन, यो फुल हो क्या, त्यो रातो रातो फुल छ है।
ए ओके, हेर्नु न कस्तो छ, मजा आएको ग्रिन। अझ उतापट्टि पनि थियो क्या टन्नै ठाउँ उतापट्टि। अब देखाउँछु भने हामीले देखाउनै पाइएन। अब नेक्स्ट टाइम फेरि पछि आएर यसमा बसिएछ भने। अब आज चाहिँ स्कुटर प्याक गर्नु पऱ्यो, ब्रेकफास्ट खानु पऱ्यो। ड्राइभर 10 बजे आउँछ। अनि यो सबै लगेज चाहिँ गाडीमा राखेर हामीलाई स्टिल अझै एक दिन घुम्ने हाम्रो छ। आज हाम्रो चाहिँ बेलुका राति 12 बजेको फ्लाइट छ। र दिनभरि हामी घुमिन्छ। अनि बेलुका डिनर गरेर 9 बजीतिर चाहिँ एयरपोर्ट लगेर ड्राइभरले छोडिदिन्छ। त्यसपछि 12 बजेको फ्लाइट छ। हुन्छ हुन्छ। ल कस्तो लागिरहेछ?
रमाइलो लागिरहेको थियो, अब चाहिँ जाने बेला भयो, ब्याक टु त्यही लाइफ त्यस्तै छ।
ल ब्रेकफास्ट अर्डर गरौँ है त।
हिजो चाहिँ हामी मसाज गरेर आयौँ, यस्तो मिठो निद्रा लाग्यो, यति मजा आयो त्यो मसाज गरेको है।
तर टाइम थोरै भयो नि।
1 घन्टा गरेको टाइम चाहिँ थोरै लाग्यो, आनन्द आयो। जे होस् बाली आएर गर्नै पर्ने कुरा चाहिँ एउटा मसाज पनि रहेछ।
यो स्कुटर रेन्टमा लिएको थियो यहाँ चाहिँ हिजो। यो चाहिँ 100,000 होइन,
100K।
100K भनेको लगभग त्यही $7-8 अस्ट्रेलियन $7-8 पऱ्यो। चलाउन चाहिँ चलाइराखेको मान्छे, एक्सपिरियन्स भएको मान्छेलाई चाहिँ ठिकै रहेछ, किनकि बाहिर चाहिँ धेरै धेरै स्पिड हुँदैन कि, एकदम धेरै जाम। यहाँ चाहिँ जाम भन्नाले नि त्यो जाम भनेर रोकिनेवाला जाम होइन,
ट्राफिक।
ट्राफिक चाहिँ बाटोमा एकदम धेरै गाडीहरू के, त्यही भएर चाहिँ म्याक्सिमम् स्पिड भनेको 60 हुँदो रहेछ। तर तपाईँ आफ्नै तालले मजाले चलाउनु भयो भने चाहिँ मजाले सकिँदो रहेछ, एक्सपिरियन्स भएको मान्छे। किनकि मैले नेपालमा चलाइरहेको भएर चाहिँ अब अस्ट्रेलिया पनि अस्ति भर्खर नेपाल जाने बेला चलाएको थिएँ, अस्ट्रेलियामा त चलाउनु चलाइँदैन, तैपनि गुड राम्रो हुँदो रहेछ,
सस्तो पनि है।
सस्तो पनि। अनि त्यहाँबाट तपाईँले पेट्रोल पनि तपाईँले चाहिँ 2-3 लिटर हाल्यो भने तपाईँलाई दिनमा मजाले दिनभरि घुम्नलाई पुग्दो रहेछ।
ठाउँहरू वरिपरि नजिक नजिक, अनि आयो होटलमा अथवा भिल्लामा चाहिँ रेस्टुरेन्टहरूमा चाहिँ यिनीहरूले चाहिँ रेन्टको लागि राख्दो रहेछ क्या। अनि उनीहरूलाई भनेपछि उनीहरूले कन्ट्याक्ट गरेर अनि यो यहीँ ल्याइदिन्छ तपाईँ बसेको ठाउँमा। अनि तपाईँले दिनभरि हायर गरेर चलाएर अनि बेलुका ल्याएर उनीहरूलाई दिएपछि गुड, चलाउन चाहिँ सकिन्छ। एक्सपिरियन्स अब चलाउँदै नचलाएको मान्छेलाई त गाह्रो हुन्छ, तर अलिकति एक्सपिरियन्स भएको मान्छेले चाहिँ मजाले चलाउन सक्छ। बाहिर त्यति साह्रो गाह्रो पनि छैन। And then after that we went to the waterfall.
ल अब चाहिँ हामीहरू नेक्स्ट डेस्टिनेसनमा गयौँ। हामी चाहिँ मन्दिर जाने होला अब।
Waterfall again? Yeah, waterfall again. That one. ल अझ हाम्रो लास्ट डे, यो हाम्रो लास्ट डेस्टिनेसन चाहिँ होइन, यो अझै हामी अर्को एउटा टेम्पलमा आएका छौँ। यो चाहिँ मोनुङ्गा होइन, मोनुङ्गा कि के भन्यो त्यसले, हामीले राम्रोसँग बुझेन। मोनुङ्गा टेम्पल भनिसक्यो अरे। हेर्दा त ओहो राम्रै छ है, राम्रो।
सबै लेकहरू रहेछ, पोखरी जस्तो रहेछ, राम्रो रहेछ।
यहाँ हाम्रो रानी पोखरी जस्तै रहेछ
तर गर्मी है।
होइन, रानी पोखरी जस्तो छ नि सेम। गेट चाहिँ जता पनि हुने क्या ल, यस्तो ठुलो गेट, छिर्ने ठाउँमा गेट
यहाँ रहेछ। सारङ लाउने हो रहेछ।
लाउनै पऱ्यो नि सारङ, बिना सारङको त तिमी कहाँ जान पाउँछौ र
सारङले त हैरान पार्यो। टिकट।
बिना। ए ticket here, okay going to get the ticket.
ल हामी चाहिँ यहाँ यो मन्दिरमा आयौँ। अनि यो मन्दिरमा चाहिँ यदि लङ ड्रेस लगाएको छ भने सारङ लाउन नपर्ने रहेछ। सो मलाई चाहिँ परेन, उहाँलाई चाहिँ एउटा ग्रिन कलरको, खै देखाउनु त कारण भयो,
अगाडिबाट खिच न,
ग्रिन कलरको सारङ लाएर हिँड्दै हुनुहुन्छ।
देखाइदियो त सारङ, के सारङ भने सारङ
मन्दिरको भ्यू चाहिँ एकदम राम्रो छ। उहाँको सारङ देखाइदिन्छु है। मैले भन्दै थिएँ कि उहाँलाई बिहान सुरुवाल लाएर हिँड्नु भनेर, मान्नु भएन उहाँले।
my Sarang.
भरे ए यस्तो हरै यो सारङ लाएर धन्न मलाई चाहिँ लाउनु परेन,
ए लङ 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 प्यान्ट्स लगायो भने पनि नपर्दो रहेछ।
नपर्ने रहेछ।
ए ओके।
खुट्टाहरू त्यस्तो त्यो देखाउनु भएन,
तपाईँहरू यहाँ आउँदाखेरि चाहिँ लङ प्यान्ट्सहरू तपाईँको तलपट्टिको खुट्टा सबै छोपेछ भने चाहिँ यो सारङ लाउनु नपर्दो रहेछ।
सारङ लाउनु परेन त्यस्तो रहेछ कि।
यस्तो बल्ल बुझ्यो नि त हामीले, लास्ट दिनमा आएर बल्ल बुझियो, किनकि उसलाई चाहिँ यो लङ छ कपडा लाउनु पर्दैन भन्यो।
बल्ल अहिले आएर लास्ट दिनमा आएर बुझ्यो हामीले। मैले लङ ड्रेस लाएर आएको थिएँ, त्यही भएर मलाई चाहिँ लाउनु परेन लङ ड्रेस। अन्त जाँदाखेरि त मैले सर्ट सर्ट लगाएको थिएँ नि त, त्यही भएर लाउनु पर्यो। तर मैले अस्ति माथि जाँदा त म त्यहाँ त कम्पलसरी नै थियो त्यहाँ त, तर कुनै कुनैमा चाहिँ फेरि कम्पलसरी नै लाउनु पर्ने रहेछ सारङ।
त्यहाँ त कम्पलसरी नै हो।
किन भन्दा म त्यो अस्ति जाँदा पनि त पुरै त्यो पिङ्क कलरको लङ ड्रेस लगाएको थिएँ नि त।
अनि यो मैले यसरी लाए पनि, तर मैले यो सारङ लाए पनि मेरो अगाडिबाट यसरी निस्क्यो, अरूको पनि निस्केको रहेछ।
ल सो अब ओके यस्तो रहेछ मन्दिर चाहिँ, राम्रो छ।
के को लागि लाउने यहाँ दुईजना कति
मन्दिरहरू त यहाँ एकदमै राम्रो छ।
आज बुझियो भनेको हिजो दिमाग लाउनु पर्दो रहेछ है।
यस्तो छ मन्दिर चाहिँ, हिँड्नु न हेरौँ मन्दिर सर हेरौँ पहिला, त्यसपछि फोटो भिडियो भन्ने कुरा त चाहियो नै फेरि होइन मलाई कि। मन्दिरहरू त सबै यस्तै छ, राम्रो छ, आनन्द शान्त।
यताबाट जाउँ,
यताबाट जाने रहेछ,
यताबाट जाउँ।
हरियाली त जताततै नै छ बालीमा। राम्रो छ मन्दिर, मन्दिरहरू त सबै राम्रो नै छ यहाँ एकदमै, होइन बडु? यहाँ चाहिँ थरी थरीको डिजाइन डिजाइनको सारङ चाहिँ नपाइँदो रहेछ, हरियो कलरको मात्रै कि। म चाहिँ फेरि हत्ता नपत्ता गएर त्यहाँ कुन छ भन्ने सोधिरहेको थिएँ, तँलाई चाहिँ पर्दैन भनेर भने।
लेक जस्तो नि रहेछ नि त यता।
यहाँ चाहिँ यस्तो लेक जस्तो रहेछ। जति गर्मी भयो नि यहाँ रुखहरू भएको भएर होला सायद शीतलो छ। यस्तो लेक रहेछ यहाँ ठुलो। ल जाऊँ त नि उता जाऊँ, अगाडि जाऊँ।
आउँछ भन्ने।
Half an आवरभन्दा बढी नै लाउँछ हामीलाई।
ल हामी चाहिँ मन्दिर डुल्दै छौँ। हामीले चाहिँ के मिस्टेक गरे अरे हिजो?
हामीले चाहिँ खासमा मन्दिरहरू त अब देखेकै थियो नि त, यस्तो छ भने थाहा नै भइसकेको थियो। अनि खासमा चाहिँ हामीले आजको दिन चाहिँ त्यो नुसा पेनिडा आइल्यान्ड जाने प्लान बनाउनु पर्ने रहेछ। त्यहाँनिर चाहिँ गल्ती गऱ्यौँ कि हामीले। त्यो चाहिँ बालीमै, तर त्यो छुट्टै आइल्यान्ड, एकदमै राम्रो आइल्यान्ड रहेछ। त्यसको लागि चाहिँ होल डे नै छुट्याउनु पर्ने रहेछ कि बिहान 6 बजे 6 बजे कहाँ के ठाउँ थियो अरे त्यो
सानुर।
सानुरबाट चाहिँ त्यो फास्ट बोट जाँदो रहेछ कि। अनि त्यो चाहिँ दिनभरिको डिफ्रेन्ट डिफ्रेन्ट आइल्यान्डहरू छ होला नि त, ट्रिप रहेछ। तर त्यो चाहिँ हामीले गल्ती गरेको थियौँ, हामीले चाहिँ खासमा अघि बुक गर्न खोजेको थियौँ, तर
होइन, अघि बुक पनि गरिसकेका थियौँ। खासमा चाहिँ मैले हेरेँ यहाँ यताउता जाँदाखेरि चाहिँ टाइम हामीलाई दिनभरिलाई टाइम, आज फेरि अब 12 बजेको फ्लाइट छ, दिनभरि टाइम त बिताउनु पऱ्यो।
भर्खर हेरेँ
ए मन्दिर सन्दिर जानुभन्दा मन्दिर धेरै गइसक्यो भनेर त्यहाँ जाऊँ भन्ने कुरो भयो। मैले यसो नेटमा हेरेको, त्यसले चाहिँ नेटमा चाहिँ देखायो, कति देखाएको थियो अरे, 480 हो, 480 पर पर्सन देखाएको थियो।
480 पर पर्सन देखाएको थियो।
त्यसले चाहिँ भन्छ यति प्राइसमा आउँदैन, इन्क्लुडिङ लन्च सन्च सबै थियो क्या त्यसमा चाहिँ। त्यो क्रुजमा जानु पर्दो रहेछ, 1 घन्टा चाहिँ क्रुजमा गएर अनि आइल्यान्डमा गएर, आइल्यान्डमा चाहिँ त्यहाँ कार हुँदो रहेछ, इङ्ग्लिस स्पिकिङ गाइड पनि हुँदो रहेछ। अनि त्यो गाइडले पुरै घुमाइदिँदो रहेछ। अनि यसले भनौँ 1.5 मिलियन होइन, हामीले चाहिँ 4,80,000 भनेको दुईजनाको लगभग त्यही 9 लाख जति भयो। यसले चाहिँ 1.5 मिलियन भन्यो। अनि म फेरि एकछिन हेर्न लाएँ, यसले यत्रो भनेपछि किन यत्रो धेरै पैसा भनौँ भनेर चाहिँ त्यसले त्यसको साथीसँग खसा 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 केही कुरा गर्यो। अनि 1.4 भन्यो। हामीले चाहिँ है त्यत्रो धेरै पैसा भनेर अर्को बाटो अब मन्दिरै जाऊँ भनेर आइयो। पछि फेरि यसो इन्टरनेटमा हेरेको त राम्रो रहेछ ठाउँ चाहिँ, ल लिएर हिँड्न त त्यही 1.4 नै दिएछु भनेको भयो। अब चाहिँ त्यो 11 बजे मात्र, 11 बजे चाहिँ लास्ट क्रुज चाहिँ त्यहाँबाट छुट्ने रहेछ।
ढिला भयो,
अब हामी यहाँ आउँदाखेरि ढिलो भइसकेको थियो, हामी अर्को बाटो आइसक्यौँ, अब हामी गएर चाहिँ भ्याउँदैनौँ, रजिस्ट्रेसन गर्नुपर्छ, यो गर्नुपर्छ, यो टाइम हामीले भ्याउँदैनौँ भनेर लगाइदियो त्यसले। अब
त्यो चाहिँ अब मिस भयो, ठिकै छ, केही छैन। अब नेक्स्ट टाइम आउँदालाई पनि केही न केही त छोड्नु पऱ्यो नि त, बाँकी सबै अहिले भ्याएर अनि नेक्स्ट टाइम आउँदा त फेरि केही हुँदैन इन्ट्रेस्टिङ।
त्यो मिस भयो, मिस भयो भन्दा नि अब नेक्स्ट टाइम आएकोलाई चाहिँ राखेको
सो केही छैन, नो रिग्रेट्स नेक्स्ट टाइमको लागि।
आइल्यान्डको लागि चाहिँ नेक्स्ट टाइम अब कहिले हुन्छ। यता हेर न, यता
मन्दिर चाहिँ यही हो, ल हेर्नु एकदमै ब्युटिफुल छ मन्दिरहरू चाहिँ यहाँको एकदमै राम्रो नै छ। भित्र चाहिँ जान नमिल्दो रहेछ, यहाँ पूजा गर्ने र वर्सिप गर्ने मान्छे मात्रै भित्र जान पाउने रहेछ, तर यहीँबाट भ्यू हेर्न मिल्दो रहेछ। मन्दिर चाहिँ राम्रो छ, एकदमै ब्युटिफुल छ। यहाँ चाहिँ यहाँको मान्छेहरू एकदम क्रिएटिभ छन्, कस्तो राम्रो राम्रो यो मन्दिरमा पुरै हातले कुतेर बनाएको आर्टहरू एकदमै राम्रो छ है। मन्दिरको भ्यू चाहिँ बुढो कस्तो लाग्यो हजुरलाई?
मन्दिर त राम्रै छ, त्यही किसिमकोहरू छ, तर राम्रै छ। मलाई चाहिँ अब खासै धेरै त मन्दिर सन्दिर भन्दा पनि नेचुरल कुराहरू चाहिँ अलिक हेर्न मन लाग्छ। यो चाहिँ अब मान्छेले बनाएको आर्ट भए पनि मान्छेले बनाएको भयो नि त, तर राम्रै छ। त्यो मान्छेले पनि यतिको त्यो मन्दिरको त्यो गजुर सजुरहरू त अब बेसिक, मन्दिरको त्यो ऊ त गजुर सजुर टुप्पो सुप्पो त बेसिक कुरा भयो, तर मेन कुरा चाहिँ यो स्टोनवाला आर्ट क्या, यो चाहिँ यिनीहरूले हातले खोदेर बनाएको वाला क्या है।
ल
यो चाहिँ
अनि यो खरको छानो पनि के कस्तो राम्रो के पुरै। अनि यो चाहिँ खरको छानो चाहिँ 5-5 वर्षमा चाहिँ चेन्ज गर्नुपर्छ भन्थ्यो है, तर एकदमै राम्रो के,
कुहिन्छ अरे, कुहिएपछि चुइन्छ अरे, त्यही भएर त्यसलाई
भित्र चाहिँ जान नमिल्दो रहेछ। ठिकै छ, बाहिरैबाट हेर्दा पनि भ्यू चाहिँ राम्रो छ।
ल यता घुमाउँ न त, यता पनि छ।
ल पहिला सर हामी हजुरहरूलाई एक राउन्ड देखाउँछौँ, त्यसपछि अब मेरो फोटो भिडियो त
यिनीहरूको त यस्तो हो नि त, हाम्रो त ड्राइभर मात्र हो क्या, गाइड होइन।
ए यिनीहरूको गाडी हो।
यिनीहरूको चाहिँ गाइड विथ ड्राइभर हो।
ओके ओके,
हाम्रोलाई बिचरा थाहा नै छैन होला उसलाई।
अँ
अनि यो चाहिँ कस्तो तपाईँको चाहिँ टुरिस्ट एरियाहरू चाहिँ एकदम महँगो रहेछ क्या बिचरा। अनि यहाँको मान्छेहरू हुन्छ नि, अब यो हाम्रो ड्राइभरले भनिरहेको थियो ऊ नै गएको छैन अरे क्या कति ठाउँमा त, किनकि उनीहरू पे गर्न अलिक महँगो भयो कि उनीहरूलाई चाहिँ, त्यही भएर उनीहरू नै गएको छैन अरे क्या।
महँगो भयो बिचरा,
अब हामीले टुरिस्टलाई बाहिरबाट आएको भएर चाहिँ खासै लागेन होइन, तर यहाँकै मान्छेहरूको लागि पनि महँगो रहेछ क्या।
हामीलाई पनि महँगो लाग्यो नि। कतिवटा त्यो सुरुको मन्दिरमा त हामीले अलमोस्ट मिलियन तिरेको भनेको,
मिलियन तिरेको है।
त्यो त्यहाँ चाहिँ धेरै महँगो परेको थियो हामीलाई। खै हामी माथि म्युजियममा गएको भएर पनि हो कि, मलाई त्यस्तै लागिरहेको, माथि म्युजियममा गएको भएर हामीले एकदम धेरै पे गरे जस्तो लाग्यो कि।
तर म्युजियमको त राम्रै आएको छ।
ठिकै छ, अब हेरियो नि त के थियो, नगएको भए ओहो के थियो के थियो भन्ने हुन्थ्यो, देखियो यो रहेछ भन्ने कुरा थाहा भयो।
ल
राम्रै देखेछ व्हाइट र ग्रिन कम्बिनेसन हजुरलाई।
राम्रो देखियो।
यतातिर त खासै केही रहेन रहेछ,
ल तपाईँले फेरि अब यो मात्रै भिडियो हेर्ने मान्छे पनि हुन सक्नुहुन्छ। यो चाहिँ सारङ हो, सारङ भन्छ यसलाई चाहिँ। एभ्री मन्दिरमा तपाईँ जानु छिर्नुभन्दा अगाडि चाहिँ यो लगाउनु पर्ने रहेछ। आज बुझेअनुसार चाहिँ यो खुट्टा तलपट्टि चाहिँ ओपन नहुनु पर्दो रहेछ, छोप्नु पर्दो रहेछ। किनकि यहाँ हामीले एक दुईजना मान्छेहरू देख्यौँ, उनीहरूले लङ प्यान्ट्स लगाएको थियो, उनीहरूले चाहिँ लाउनु पर्दो रहेछ।
जस्तै मैले नि परेन नि त।
उसले पनि आज लङ ड्रेस लगाएको छ, पुरै छोपेको छ, त्यही भएर उसले पनि लाउनु चाहिँ परेन। त्यही चाहिँ बुझ्यौँ हामीले होइन। अब के के हो हामीले बुझेको त्यही हो।
हामीले बुझेअनुसार त्यही हो। अब यसको होला छुट्टै ऱ्यासनल आफ्नै, हामीले चाहिँ त्यति बुझियो,
भगवान्लाई चाहिँ खाली खुट्टा नदेखाउनु हो कि के हो, त्यस्तै हो कि।
त्यस्तै होला।
तर फेरि
तर यहाँको मान्छेहरू एकदम धार्मिक, एकदम धार्मिक। अब बाली आउनलाई चाहिँ मेन कुरा एउटा पिरियड्स हुनु भएन, अनि अर्को कुरा प्रेग्नेन्ट हुनु भएन।
प्रेग्नेन्ट हुनु भएन मन्दिरहरूमा जानलाई।
मन्दिर जान प्रेग्नेन्ट भएको मान्छे जान त पाइयो, तर अब जस्तै यो एडभेन्चर छ नि बाली आएर गर्ने त त्यही त हो होइन, क्वाड बाइकहरू, राफ्टिङहरू,
प्रेग्नेन्ट हुँदा त मान्छे कहाँ जान्छन् र भने चाहिन्छ भगवान्,
अब त्यो त गर्न पाइएन नि त। सो अनि अर्को कुरा पिरियड्सको डेट चाहिँ एकदम ख्याल गरेर आउनुपर्ने रहेछ यहाँ। यदि पिरियड्स भयो भने त यो मन्दिरहरू त कुनै पनि आउनै पाइँदैन,
छिर्नै पाइँदैन। उनीहरूले सोध्छ पिरियड हो भनेर सोध्दो रहेछ।
छिर्नै पाइएन, बाहिरै सोध्छ यहाँ त तेरो पिरियड्स भएको छ कि छैन भनेर। अनि ड्राइभरले पनि सोध्छ, 50 फेरि सोध्यो होला है मलाई। यतातिर त खासै केही रहेन रहेछ, जाम होला है उतै।
त्यस्तै एक राउन्ड मारौँ न।
त नि ल हेर्नु, फोहोरहरू चाहिँ यसरी फालिरहेको छ, यस्तो राम्रो होइन, यस्तो धार्मिक स्थलमा फोहोरहरू यसरी। अब मान्छेहरूले गर्नु पनि के गर्नु के, बालीको यो गभर्मेन्टले नै डम्पिङ साइट ह्यान्डल गर्न नसकेर बन्द गरिदिएको छ। अब फोहोर फाल्ने ठाउँ कतै छैन। अनि के गरेछन् त मान्छेहरूले भन्दाखेरि फोहोरहरू जतापाई फाल्ने, अनि बाटो बाटोमा पुरै प्लास्टिकहरू जलाउने, त्यही भएर बाटोमा हिँड्दा पनि त्यो प्लास्टिक जलाएको त्यो स्मेलहरू के, स्पेसली अब गाडीमा हिँड्दा त हामीले रियलाइज नै गरेको थिएनौँ त्यो कुरा। हिजो स्कुटी लिएर हिँड्यौँ नि त, त्यो बाहिर हिँड्दाखेरि पुरै त्यो प्लास्टिकको त्यो गन्ध, त्यसपछि ठाउँ ठाउँमा फोहोरहरू यस्तै छ। अब यो कुरा चाहिँ यहाँको गभर्मेन्टले चाँडोभन्दा चाँडो व्यवस्थित गर्नुपर्ने चाहिँ देखियो यहाँ, किन भन्दा एकदमै राम्रो ठाउँ छ यो। यस्तो राम्रो ठाउँमा यो फोहोरले बिगार्नु त भएन नि त। अनि अर्को कुरा, यो चाहिँ मेरो लागि एकदम बिग अचिभमेन्ट जस्तो फिल भयो मलाई, अनि खुसी पनि लाग्यो। आज चाहिँ मेरो युट्युबमा 100 सब्सक्राइबर पुरा भएछ। मैले चाहिँ युट्युब भ्लगहरू यत्तिकै
अघि चाहिँ 99 भएको थियो होइन, अनि हामीले चाहिँ हाम्रो ड्राइभरको चाहिँ त्यसको मोबाइल मागेर अनि त्यसले सब्सक्राइब गरेपछि चाहिँ ठ्याक्कै 100 पुग्यो ल। अनि त्यो अनुसार त्यही भएर हामीले ड्राइभरलाई एउटा चस्मा पनि गिफ्ट दिएँ।
चस्मा गिफ्ट गरेँ,
बिचरा त्यो ड्राइभ गरिराख्ने उसले चस्मै नलाउँदो रहेछ क्या, अनि अलिक गाह्रो हुन्छ नि त, धेरै ड्राइभ गरिराख्ने मान्छेलाई त चस्मा चाहिन्छ नि त, उसँग चस्मै नरहेछ। अनि मैले चाहिँ मेरो एउटा चस्मा चाहिँ उसलाई दिएँ, पनि खुसी भयो, हामी पनि 100 सब्सक्राइबर पुगेर हामी पनि खुसी भयो।
खुसी भयो बिचरा। हाम्रो लागि चाहिँ अब एकदम 100 भनेको त एकदमै ठुलो मिलियन नै सब्सक्राइबर पुगे जस्तो लाग्यो होइन।
Thank you very much all our subscriber.
सबैजनालाई जसले पनि मेरो Channel हेरेर सब्सक्राइब गर्नुभयो, मलाई यो जर्नीमा सपोर्ट गर्नुभयो, उहाँहरूको लागि चाहिँ एकदमै धेरै धेरै thank you. मैले चाहिँ यो युट्युब च्यानल चाहिँ होइन अब कसरी सुरु गरेँ भन्दा ल त नि ठिकै छ, आफ्नो मेमोरीको लागि हुन्छ, रमाइलो हुन्छ भनेर सुरु गरेको थिएँ खासमा चाहिँ। तर जे होस् अहिले चाहिँ यो भिडियोहरू गर्दा गर्दै गर्दा गर्दै आफूलाई पनि यस्तो त्यो रमाइलो फिल हुन्छ कि। अनि सुरु सुरुमा त मैले आफूले बनाएको भ्लग म गएर हेर्दा पनि हेर्दिनँ थिएँ,
मैले घरमा लाएँ भने उसले नहेर्ने यो, नहेर्ने मेरो अगाडि यो भनिरहेको थियो।
मलाई रिस उठ्थ्यो, मेरो अगाडि नहेर्नु भन्थेँ मैले। अहिले चाहिँ जे होस् रमाइलो लाग्न थाल्यो बनाउँदा पनि।
अहिले चाहिँ यहाँ दिनभरि भिडियो बनाउने, राति घरमा बेडमा पुगेपछि त्यही भिडियो हेरेको हेरे हेरेको हेरे हेरेको।
आया, तपाईँहरू पनि कहाँबाट सुरु गर्ने हो भन्ने थाहा छैन भने जस्ट सुरु गर्नुहोस्। सुरु गरेपछि एउटा एउटा बाटो लाग्छ कि, एउटा सुरु गर्नु मात्रै हो, जसरी पनि अनि बाटो आफै आउँछ। एउटा उखान थियो नि, खोइ के हो
फलेको यहाँ
फलेको, त्यो बोटबाट झरेको फ्रुट्स त होइन होला यो, मैले पसलमा त कहीँ देखाएको छैन।
कस्तो खानेकुरा यस्तो यार,
खानेकुरा त होइन बुढो, मैले देखाएको छैन फ्रुट्स पसलहरूमा, त्यो देखाएको छैन।
ठुल्ठुलो रहेछ त है।
फल्न त फले केही होला, छोडिदिनु त्यो।
देखाएको छैन, उता देख्यौ त्यहाँ, ऊ त्यहाँ,
अह कहाँ?
ऊ त्यहाँ, यहाँ यहाँ ऊ त्यहाँ, यहाँ यहाँ ऊ।
ए उहाँ माथि देख्नुभयो कि नै हजुरहरूले?
ल यो कसैले चिन्नुहुन्छ भने यो फ्रुट्सको नाम चाहिँ फ्रुट्स हो कि के हो होइन, यसको नाम चाहिँ कमेन्टमा लेख्नु होला है त ल।
तर यहाँ फ्रुट्स होइन होला।
अनि अर्को कुरा, हामीले यो जर्नीमा चाहिँ एकजनालाई भए पनि हामीले इन्सपायर गर्न सकेका छौँ, त्यो हाम्रो ड्राइभर। हाम्रो ड्राइभरलाई हामीले इन्सपायर गरेर उसले पनि आफ्नो युट्युब च्यानल ओपन गरेको छ।
किन?
कमसेकम हामीले एकजनालाई त अलिकति इन्सपायर गर्न सक्यौँ, किनकि ऊ डुलिरहेको छ, मान्छेलाई लिएर गइरहेको छ होइन। अनि मैले चाहिँ उसलाई आइडियाहरू दिएँ, अहिले त च्याट जिपिटीहरू हुन्छ, यो हुन्छ, तँलाई थाहा नभएको कुराहरू त्यहाँबाट सबै भन्न मिल्छ, अनि फोटोहरू एडिट, भिडियोहरू एडिट पनि त्यहाँबाट गर्न मिल्छ। यो लर्न गरेर त ठाउँ ठाउँमा गइराखेको हुन्छस्, जस्ट भिडियो क्लिक गर, मान्छेलाई इन्फर्मेसन they, मान्छेलाई पनि राम्रो हुन्छ, तँलाई पनि रमाइलो हुन्छ। बिचरा ऊ हामीलाई छोड्यो बाहिर कुरेर बसिरहेको हुन्छ, त्योभन्दा त ऊ हामीसँग आएर भिडियो बनाएर होइन, वरिपरिको भिडियो बनाएर इन्फर्मेसन दियो भने त मान्छे अरूलाई पनि सजिलो भयो अनि उसलाई पनि रमाइलो भयो। त्यही भएर हामीले एकजनालाई चाहिँ इन्सपायर गर्न सक्यौँ है।
Well done to us. हामीले सर राउन्ड लगायौँ। यतातिर चाहिँ खासै केही रहेन रहेछ, मेन चाहिँ यही मन्दिर नै रहेछ। मन्दिर अनि अगाडिपट्टि पनि त्यो हरियाली राम्रो छ। अब यहीँ यसो फोटो भिडियोहरू खिच्छौँ। फेरि अझै हामी दुईवटा डेस्टिनेसन जानु छ आज। आज ब्याक टु अस्ट्रेलिया पनि जाने हो फाइनल्ली, यत्रो दिनपछि जाने बेला आइसक्यो। यस्तै छ। हजुर यतैबाट होला, छैन यतातिर केही छैन, बरु तल तल नजाऊँ होला, किन भन्दा हामी धेरै एउटै ठाउँमा टाइम पनि। मन्दिर चाहिँ राम्रो छ एकदमै।
अगाडिबाटै होला फोटो त होइन,
होइन उ यहाँबाट।
त्यहाँबाट
ल अब हामी यस्तो फोटो भिडियोहरू बनाउँछौँ है त। त्यहाँ हेर्नुहोस् त, त्यहाँ चङ्गा कसको अड्किएछ, त्यो डिफ्रेन्ट डिफ्रेन्ट डिजाइनहरूको के चङ्गाहरू पनि।
कस्तो चरा जस्तो है, पुच्छर ट्याक्क निक्लेको। हाम्रोतिर लामो पुच्छरवाला हुन्छ, यहाँ
हाम्रोतिर चाहिँ अलिक फरक हुन्थ्यो, यहाँ चाहिँ अलिक कुन कहाँ माछा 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 जस्तै छ छनलाई चाहिँ।
चरा हो कि माछा हो यो? माछा जस्तो है।
एकदम राम्रो रहेछ मन्दिर चाहिँ, मन पऱ्यो। भित्र जान नपाए पनि बाहिरबाट हेर्दा पनि एकदम आनन्द आउने दृश्य छ। एकचोटि मैले सर हजुरहरूलाई भित्रको भ्यू देखाइदिन्छु। यसको विशेषता भनेको चाहिँ सायद यही नै होला। हेर्नुहोस् एकदमै राम्रो छ। अगाडिबाट त मिल्दैन जस्तो लाग्छ, किन भन्दा यो गेटले नै पुरै छेकिरहेछ। ठुलो मूर्ति रहेछ। मूर्तिहरू त यहाँ त रोडको साइड साइडमा पनि यति धेरै मूर्तिहरू, यति धेरै कि माछा त छ होला त्यहाँ होइन, पक्कै पनि माछा त पानी भएपछि यहाँ हुन्छ नै।
त्यो त कस्तो जहाँ माछा छ त्यहाँ पानी त नहुने त, त्यहाँ पानी जहाँ पानी छ त्यहाँ माछा नहुने त कुरै छैन नि।
नभन्ने नभन्दै कति ठुल्ठुलो छ क्या, फेरि सानो सानो माछाहरू पनि होइन है।
ल अब चाहिँ लगभग सकियो, हामी यहाँबाट निस्किँदैछौँ। यहाँ निस्किने बाटो चाहिँ के हो कि जस्तो लागिरहेछ हामीलाई। हेरौँ है त यो बाटो जान्छ कि नै। यिनीहरूले हिस्ट्रीहरू चाहिँ के नलेखेको कि है? यस्तो धेरै टुरिस्ट आउने ठाउँमा त उनीहरूले टक्कै इङ्ग्लिसमा हिस्ट्री सर लेखिदिएको भए चाहिँ मान्छेलाई सजिलो हुन्थ्यो नि त।
मान्छेहरूलाई मैले चाहिँ यो उसमा देखेको थिएँ कि टिकटकमा कि यो यसरी निचार्दा यस्तो पानी आउँछ, पक्कै नजिक आएर देखाउँछ।
के के निचोर्दा पानी आउँछ?
यो हेर्नु त, यहाँ यस्तो निचार्दा पुरै पानी आउँछ नि त। यो चाहिँ एलोभेरा टाइपको हुन्छ अनि यो चाहिँ कपालको लागि एकदमै नेचुरल ऊ हो अरे कि। यो चाहिँ मैले कता देखेको थिएँ कि यो चाहिँ, अनि यो पुरै कपालमा लगाएर मान्छेहरूले नुहाउँछन् कि, तेल एलोभेरा जेल लगाउँछन् नि, अब त्यस्तै हो कि यो पनि केही।
तेल हो र? यहाँ चाहिँ टक्क बस्ने भ्यू हेर्ने ठाउँ, लेक जस्तो ठाउँ रहेछ। तर यो लेक चाहिँ यिनीहरूले सबै राम्रोसँग सफा नगरेर पुरै घाँस उम्रेको रहेछ यहाँ चाहिँ। तर ऊ त्यो अघि सफा गरिरहेको थियो क्या।
टुरिस्ट एरियाहरू सफै छ त्यो। थिएटर रहेछ यहाँ, सर्ट डकुमेन्ट्री मुभी प्रेजेन्टेसन।
ए ल थिएटर रहेछ, यो बुझिँदैन हो हामीले।
आँटेको थियौँ, फेरि यहाँनिर एउटा ठाउँ पत्ता लगायो कि यहाँ चाहिँ माथि जान मिल्ने रहेछ। सायद माथि गएर चाहिँ फोटो भिडियोहरू ठ्याक्क त्यो मन्दिरको लिन मिल्ने होला कि। सो हामी चाहिँ त्यहीँ जाँदैछौँ। माथि गएर पनि हजुरहरूलाई देखाउँछु म कस्तो देखिन्छ होइन। हजुरहरूलाई त्यहाँनिर आइपुगेँ, त्यहाँबाटको भ्यू चाहिँ पछाडिपट्टि चाहिँ सायद मिट्टीको पूजा चल्दैछ जस्तो छ, त्यो आवाज सुनिरहनु भएको छ होला। यस्तो छ है।
राम्रो छ, शीतल हावा लागिरहेछ। अनि औ त्यहाँनिर जुन देखियो नि, त्यो चाहिँ मेन मन्दिर हो। अलि रुखहरूले चाहिँ छेक्दो चाहिँ रहेछ, तर यहाँबाट भ्यू हेर्नलाई चाहिँ रमाइलो छ अनि शीतलो पनि नि यस्तै छ। हाम्रो यो टेम्पलमा घुमघाम सकियो। अब चाहिँ हामी फेरि अर्को डेस्टिनेसनतिर जाँदैछौँ। अब यहाँबाट अर्को मन्दिर हुन्छ कि मङ्की फरेस्ट हुन्छ, कहाँ हुन्छ, अहिले ड्राइभरसँग भेटेपछि कन्फर्म हुन्छ।
Taman Ayun.
तामान आयुन टेम्पलबाट अब चाहिँ हामीहरू मङ्की फरेस्ट जाँदैछौँ। We are here in Monkey Temple. She is our guide for today. She gonna protect us from monkey.
And no one here.
And no one is here. सबै एम्टी छ, कोही छैन। छिटो आयो भने हामी let's go.
You don't wanna go? Oh, okay.
Come on, let's go.
Only you. Okay.
के स्याड कि ड्राइभरलाई चाहिँ भित्र आउनु नदिने कि दिनुपर्ने नि एटलिस्ट ड्राइभरलाई चाहिँ। अब यहाँ खासै हामीलाई मङ्की नै हेर्नु पर्ने आउनु पर्ने आवश्यकता थिएन, तर पनि अब हामीसँग दिनभरि टाइम नै थियो, त्यही भएर आएको बेलामा हेरिदिउँ न त भनेर आयौँ होइन।
तर मोबाइल चाहिँ राम्रोसँग समात्दा बस्छ त्यसले।
ओके, पसलहरू पनि खुलेको छैन।
So they stole the phone.
No, me protect.
You protect.
She will protect.
Beautiful.
Is it?
Beautiful.
Where are you from?
We are from Nepal.
Nepal, but live in Australia. In Australia?
Yeah, live in Australia.
When?
Yeah.
How do you know?
No, he told her.
Yeah, so many from Nepal live in Australia.
होइन, उसले भन्दै पनि थियो कि मैले सुनिरहेको थिएँ सोधेर उसले।
Oh, okay.
Beautiful ladies.
Beautiful ladies. No, she is only a lady. I'm not. I'm a boy, not ladies.
Yeah. No.
आया। ल जुम्रा हेरेका। ल यस्तो रहेछ, यहाँ चाहिँ फोटो खिच्ने ठाउँ रहेछ। अब चाहिँ हामीहरू यहाँभित्र जाँदैछौँ।
बाँदर हेर न, जता नि बसेको रुखमा, तर च्याप्प समात्न सक्छ है त्यसले।
समात्न सक्छु, मैले विचार गरिरहेको छु, समातिरहेको छु फोन।
हेर न त्यसले हेरेर देखाउनु त ल। त्यसरी देखाइन राख के।
I
Many monkey here, 500.
500 monkey.
500 मङ्कीहरू छन् रे।
Monkey live in the jungle, but not have food for the monkey. No food.
No food.
No food. Okay,
No food.
Yeah.
ल्याउनु पर्ने थियो हामीले, कस्तो नलिकन आइएछ नि।
No food. You work in Australia?
ल हेर्नु है
You work in Australia?
बाँदरहरू।
Yeah, we work in Australia.
Same together?
Yeah.
Okay, let's go.
Yeah.
सुन्दर रहेछ त्यहाँ।
डर लाग्यो कि भिडियोहरू खिच्दा पनि कता तानिदिन्छ कि भनेर।
यहाँ चाहिँ आउँदो रहेछ अब।
ल हामी चाहिँ फरेस्टभित्र
In Nepal, so many monkey also.
Yeah.
ए
Yeah.
चढेको तान्ने हो कि भन्ने डर के।
अलि नजिक आउनु त।
मैले समात्दा बेसी टाइट गरेर
उनीहरूलाई फुड जस्तो लाग्दो रहेछ, त्यही भएर तान्दो रहेछ। Now we're going to the main jungle. What they are eating?
See?
Yes.
Yeah. Maybe fruit, finish ceremony.
Oh.
ए खाइरहेछ।
Oh, they're having that
Snake fruits.
Yeah.
snake fruit.
Yeah. Finish ceremony.
Yeah. Oh, nice fruit.
Finish ceremony.
बोक्रा निकालेर मान्छेले जस्तै गरी खाँदो रहेछ कि।
Finish ceremony.
कति हो कति बाँदरहरू त 500 भन्दा बढी छन् रे।
दारीवाला मङ्कीहरू। Why not many people today?
Because many monkey, maybe in Bali, some people come to Ubud, Uluwatu, maybe here not so
आज पुरै नै खाली छ कि, हामी मात्रै होला यहाँ tourist त।
Oh, not so many people come here.
Shop 200 people.
कति हो कति बाँदरहरू त।
यो चाहिँ थ्रिलिङ रहेछ है।
के रहेछ?
More.
हजुर।
202वटा पसलमा जम्मा एउटा पसल खोल्छ अरे कि, पालै पालो गरेर रोलिङ नम्बर दिएर। के गर्नु है अब, टुरिस्टहरू आउँदैनन् रे खासै। र टुरिस्ट एरियामा टुरिस्टहरू नै नआइदिए पछाडि लोकलहरूलाई गाह्रो।
ल त नि, मङ्की फरेस्टको यात्रा पनि सकियो। 5 मिनट 10 मिनटमै सकियो मङ्की फरेस्टको। त्यति इन्ट्रेस्टिङ लागेन यो चाहिँ। अब चाहिँ हामी तनाला टेम्पल जाँदैछौँ। हामी यहाँ बाटोमा एउटा फ्रुट्स देखेर रोकेका छौँ। हजुरलाई देखाउँछु है त्यो फ्रुट्स के हो, कसैले चिन्नु भएको छ, खानु भएको छ कि। नयाँ फलफुल देख्न पाइयो है आज। अलरेडी काटेर राखेको रहेछ यहाँ, ट्राई गर्नु पऱ्यो भनेर उहाँले चाहिँ एउटा लिनुभएको छ। खोलेर देखाउनुहुन्छ, ट्राई गरेर कस्तो छ कमेन्ट पनि गर्नुहुन्छ।
यस्तो बिचमा हुँदो रहेछ क्या यो।
यति हुँदो रहेछ नि भित्र त।
ल यसको बोक्रो यो चाहिँ उता फाल्ने, अझ यसलाई यहाँभित्रबाट खोलेर,
अझ हेर्दाखेरि कटहर जस्तो जस्तै छ, त्यसरी त्यो भित्र उयो गर्ने।
अझ यहाँभित्र यसरी खोलेर भित्र चाहिँ लिची जस्तै छ यो पनि, होइन?
के के नयाँ नयाँ फ्रुट्सहरू ट्राई गर्नु पाइयो नि हामीले आएर, कहिले नदेखेको फ्रुट्सहरू। यो त मैले कहिले देखाएको पनि थिइनँ।
जङ्गलमा पाउँछ अरे यो चाहिँ, जङ्गलबाट लिएर आएको रहेछ।
जङ्गलमा हुन्छ अरे यो। कति ढिला गरे?
टाइम लाग्छ त्यो खोल्न। ल है त, अब यो खोलिसक्यो, अब म खाएर ट्राई गर्छु। ए पानी आउँदो रहेछ पुरै। ल यस्तो यो जेली जेली जस्तो देखियो चाहिँ,
ल ट्राई गर्नु त। खल्लो छ नि टेस्ट त?
अलिअलि जेली जेली खाए जस्तो रहेछ,
कस्तो कस्तो छ कि टेस्ट चाहिँ? त्यस्तो त्यो वावाला सोचे जस्तो चाहिँ छैन।
गुलियो छैन तर के हो के खाएछ।
त्यही त नि। हामी चाहिँ यहाँ तनला मन्दिरमा आइपुग्यौँ। हेर्नुहोस् त, यस्तो राम्रो गेट रहेछ यहाँनिर, एकदमै राम्रो।
अब चाहिँ ठ्याक्क त्यो ढुङ्गामाथि चाहिँ टेम्पल छ अरे क्या यसको। यसको उतापट्टि ढुङ्गामाथि होला क्या टेम्पल चाहिँ।
त्यहाँ त्यहाँ यो त के हो? What is this one?
Which one is the main temple? Main temple over there. ए त्यहाँ पुरै उसमा टेम्पल रहेछ र।
Nice.
उतापट्टि समुद्र होइन, यसको कोचमा टक्क यतापट्टि पनि। ल हामी अब सर घुम्छौँ है चाहिँ एकलट, तपाईँहरूलाई पनि देखाउँछौँ यहाँको के रहेछ त टेम्पलमा भनेर। उफ, हाम्रो ड्राइभर साहबले पनि यहाँ चाहिँ पुरै भिडियोको लागि चाहिँ बनाइरहेको छ होइन। ल
ल जाऊँ जाऊँ सर र घुमौँ एकलट। अनि
okay, we meet you there.
No, that side first.
That side first.
Yes. The last main temple here.
Okay. Oh, main temple at last.
राम्रो
ल पहिला चाहिँ यो टेम्पल जानुपर्छ अरे, त्यसपछि मेन टेम्पल उता। त्यहाँ ठक्क बिचबाट पानी आएको छ। होइन होइन, this is natural. यसको माथि टेम्पल चाहिँ बनाएको हो, ढुङ्गा त कहाँ बनाउने हो र। यहाँबाट भित्र चाहिँ हामी जान मिल्दो रहेछ। One is there as well? Oh, okay. यो चाहिँ टेम्पल रहेछ, हामी चाहिँ उता जान मिल्दो रहेछ, यहीँसम्म मात्र होइन। तर कस्तो रमाइलो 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 नै छ यहाँ तल। कस्तो लाग्यो त?
बिचको साइडमा
बिचको साइडमा मन्दिर, योभन्दा आनन्द के होला होइन।
त्यही भनेर
सर हावा छ, पिस, त्यसैमाथि भगवान्लाई सम्झिनु, आएर प्रार्थना गर्नु, कति रमाइलो होला।
पानीको आवाज एकदमै आनन्द,
ल हेर्नु त कस्तो मजाको कम्बिनेसन, यता समुद्रको छाल मजाले।
धेरै रमाइलो
ल यहाँ चाहिँ मेन तिनवटा टेम्पल छ अरे। यो फर्स्टकोमा चाहिँ हामी छिरिसक्यौँ, अब हामी सेकेन्डकोमा जाँदैछौँ। सेकेन्डको टेम्पल चाहिँ त्यहाँ पारी छ, तपाईँहरू देख्नुहुन्छ कि नै होइन, ठ्याक्क त्यहाँ पारी छ।
हावा के
त्यो सेकेन्डको टेम्पल पछिको अर्को उता चाहिँ मेन टेम्पल चाहिँ उता हो अरे। योभन्दा ब्युटिफुल के हुनसक्छ ल हेर्नु त, यहाँ यस्तो मजाको पार्क, यता समुद्र। यसको मेन विशेषता चाहिँ हो त्यही तलपट्टि खोज, माथिबाट टक्क हिँडेर गएर टुप्पोमा चाहिँ ठ्याक्क चाहिँ मन्दिर।
हामी चाहिँ सेकेन्ड टेम्पलमा आयौँ। यहाँ चाहिँ यो चाहिँ सेकेन्ड टेम्पल। फर्स्ट टेम्पल चाहिँ ऊ उताको पारीको थियो होइन, त्यो चाहिँ फर्स्ट टेम्पल। अहिले चाहिँ हामी त्यहाँबाट हिँड्दै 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 यता यता सेकेन्ड टेम्पलमा आएँ। अब मेन टेम्पल चाहिँ कहाँ छ भन्दाखेरि त्यहाँ छ। तपाईँहरूले मान्छे देख्न सक्नुहुन्छ, मान्छेको भिड छ त्यहाँ। यो चाहिँ मेन टेम्पल हो। अहिले आज चाहिँ खासै त्यति धेरै पानी नरहेछ र मान्छे त्यो मेन टेम्पलमा जान मिल्थ्यो अरे, तर अरू बेला चाहिँ यो बिचमा पुरै पानी भरिन्छ अरे, मेन टेम्पल जान मिल्दैन अरे। आज चाहिँ अब पानी छैन यहाँ, त्यही भएर चाहिँ जान मिल्यो है त। हामी त्यहाँ जान्छौँ मेन टेम्पलमा पनि। ल हामी यता टेम्पलमा यसो भिजिट गरौँ है त, के रहेछ यो टेम्पलमा। भित्र चाहिँ अब त्यही हो त नि, पूजा गर्नको लागि मात्र जान मिल्छ, भिजिटरलाई चाहिँ भित्र जान अलाउ छैन।
हामीहरू यो सेकेन्ड मन्दिर पनि डुलेर सकेर अब चाहिँ त्यो इम्पोर्टेन्ट टेम्पलमा जान थालिरहेछौँ। भाइब चाहिँ एकदमै राम्रो छ, मजाले हावा लगाइरहेछ। गर्मी त छँदैछ कि, तर बिचको छेउमा मजाले शीतलो हावा आएको छ। मन्दिरभित्र त जान पाइँदैन, तर पनि यो जसरी यो बिचको माथि बनाएको छ नि, एकदम एट्र्याक्टिभ र समथिङ डिफ्रेन्ट होइन।
कस्तो राम्रो
हेर्नु न भाइ, हावा चलेको त कस्तो आनन्द आएको, शीतलो। म अगाडि देखाउँछु है।
ओ नाइस,
अगाडि चाहिँ राम्रो छ एकदमै।
मेन मन्दिर जाने ठाउँ कस्तो राम्रो।
हेर्नु न त्यहाँ मेन चाहिँ ऊ हो, मान्छे देख्नुभयो होला, यति धेरै मान्छेहरू छन्। यो वाला फुल चाहिँ हरेक गल्लीमा डिफ्रेन्ट डिफ्रेन्ट कलरको, अनि मेन भगवान्लाई चढाउने नै उनीहरूले यो फुल रहेछ कि।
यो त टेम्पल गएर आएको छ होइन, अनि यतापट्टि यहाँ चाहिँ मेन फोटो खिच्ने ठाउँ रहेछ क्या, मान्छेहरू लाइन लगाइरहेको छ यहाँ फोटो खिच्नलाई। हाम्रो पनि उयो लाइनमा कुरेर बसिरहेको छ। अब यहाँ एकछिन बसेर फोटो खिच्नु पर्ने भयो। के को लागि कुरा? हँ? के को लागि कुरा अरे? कहाँ फोटो खिच्नलाई? ल यो गेट जता गयो नि गेटै गेट।
यो गेटमा चाहिँ फोटो भिडियो कार्यक्रम सकियो। अब चाहिँ हामी तलतिर जाँदैछौँ, जहाँ चाहिँ मेन मन्दिर छ। अनि त्यहाँ पूजै भइरहेको छ जस्तो छ, किन भन्दा मान्छेहरूले टिका निधारमा लगाएर आएको छन्। यहाँ चाहिँ जानु मिल्दैन, नो इन्ट्री भनेको छ। सायद पूजा गर्ने मान्छेहरू मात्रै जाने होला। यस्तो छ एकदमै भाइब्स त साह्रै राम्रो छ यो मन्दिरको चाहिँ, होइन त बुढो?
मान्छेहरू चाहिँ जहाँ पनि टन्न क्या है।
टुरिस्ट एरिया नै हो, सबै टिका लगाएर आएको, पूजै भयो जस्तो छ। यस्तो छ, एकदम राम्रो छ यो चाहिँ वान अफ the. मान्छे त टन्नै छन्। यही हो मेन मन्दिर। मन्दिरमाथि चाहिँ जानु मिल्दैन, यहीँ वरिपरिबाट हेर्ने। बिचको साइडमा चट्ट लाएर। No thank you. माथि जानु मिल्दैन, मन्दिरमा त जानु मिलेन कि।
यहाँ पुरै पानीले भरिन्छ।
त्यही भन्दै थियो होइन उसले,
अनि मन्दिर जाने बेलामा चाहिँ मेनतिरले निस्किन्छ, लिएर गएर पूजा गर्छ।
के बोटहरू हुनसक्छ।
तर यहाँ ठुलो छाला आउँछ होला कहाँ त्यसरी मन्दिर त डुबाउँदो रहेछ फेरि है, धेरै त यति भरिन्छ।
पुरै समुद्र हेरेर बनाएको होला यो चाहिँ।
यो चाहिँ अस्ट्रेलियामा अहिले पाइँदैन क्या।
यस्तो यो रेस्टुरेन्टहरू रहेछ माथि, पुरा भ्यू हेर्दै खानालाई राम्रो छ।
उताबाट गएर यताबाट आउनु रहेछ कि पूजा गरेर, उताबाट गएर
पूजा गरेर होइन,
यिनीहरूले पनि हाम्रो जस्तो चाहिँ मन्दिरलाई एक ठाउँबाट इन्ट्री गरेर देब्रेतिरबाट निस्किने।
दाहिनेतिरबाट गएर देब्रेतिरबाट फर्किने।
ल हामी चाहिँ त्यो टेम्पल, मेन टेम्पल पनि गएर आयौँ। अब यहाँ फेरि अर्को भित्र अर्को टेम्पल पनि रहेछ। यहाँ यहाँबाट मान्छे भिड तपाईँले देख्न सक्नुहुन्छ, भिड भयो अहिले चाहिँ, लास्टै धेरै मान्छे भइसक्यो, भिड भयो अहिले चाहिँ। हामीले उसलाई चाहिँ यो फ्रुट सलाद खान मन लाग्यो अरे। के के हो त?
Guava?
Guava,
What is this one? What is the name of this? What is that?
Jambu air, Balinese jambu air.
Jambu air?
Jambu.
Jambu air.
Jambu आयो,
Jambu water.
Jambu water.
Jambu air.
काँक्रो हो त?
के नो
के भनिरहेको छ उनीहरूले, हामीले के बुझेको छैन। No, that's enough. Yeah, one is enough. Oh, nice. त्यसलाई ल हामी चाहिँ अब यो फ्रुट्स ट्राई गर्दैछौँ यहाँ। ट्राई गरेको छ।
दामी छ। पिरो पिरो। ओहो।
अन्त उहाँ हामीले के भन्छ अरे, काँचो आँप साँधेर खाए जस्तो भयो। साँधेर खानलाई चाहिँ काँचै चाहिन्छ नि त, त्यही भएर यो काँचो युज गरेको, तिमीले पाकेको खोजिरहेको थियौ नि त।
मलाई फ्रुट स्यालेड खान मन लाग्यो कि।
बल्ल बुझ्यो हामीले यो खाएपछि। यो खास साँधेको फ्रुट रहेछ क्या। हामीले चाहिँ म्याङ्गो मात्रै साँधेर खान्छौँ काँचो, होइन उस पनि साँधेर खान्छौँ हामीले निउवा।
काँचो पपैया हामी खान्छौँ, अम्बा।
मैले खाएको खाइसक्यो तिमीले? मैले त पपैया, निबुवा चाहिँ हामीले धेरै खाइन्थ्यो गाउँ जाँदाखेरि। अनि आँप यहाँ चाहिँ सबै यो धेरै पाकेको हुँदो रहेछ, अलिअलि पाकेको। मस्त मिठो है।
दामी।
आहा, यस्तो समुद्रको छेउमा बसेर मन्दिर दर्शन गरेर हामी यहाँ फ्रुट्स खाँदैछौँ, त्यही पनि साँधेको।
यो ट्राई गर्नु त, यो फ्रुट्स यो के हो यो?
आहा, के हो यो? मैले ट्राई गरिसकेँ, मिठो छ। चार पाँचवटा फ्रुट्स त यहाँ कहिले नदेखेको फ्रुट्सहरू हामीले देख्छौँ होइन,
ट्राई पनि गरिदियो,
ट्राई पनि गरियो, सबै मिठै थियो त्यो अघि बाटोमा खाएको चाहिँ।
साँच्चै मिठो लाग्यो नि, खल्लो खल्लो लाग्यो। हामी चाहिँ यहाँ अब आज हाम्रो बालीमा लास्ट डे, अनि यहाँ एउटा इन्डियन रेस्टुरेन्टमा चाहिँ डिनरको लागि आएको छौँ। अब डिनर खान्छौँ, 5:30 जति भइसक्यो। डिनर सिनर गर्दा यताउता गर्दा 6:30 हुन्छ होला। त्यसपछि हामी मार्केट जान्छौँ, अनि त्यसपछि जान्छौँ एयरपोर्ट, अनि ब्याक टु अस्ट्रेलिया। खाना अर्डर गरेर कुर्दैछौँ।
यहाँ चाहिँ हामी सुरुमा हाम्रो होटल यहाँ नजिकै थियो, यहाँ एउटा बसेको यो मुम्बई स्पाइसी इन्डियन रेस्टुरेन्ट। तपाईँहरू कोटा नजिक बस्नु भएको छ भने चाहिँ यहाँको चाहिँ अलिकति हामीले खाने जस्तो टेस्ट छ कि, मिठोवाला टेस्ट छ।
मिठो छ खाना।
यहाँ नजिक बस्नु भएको छ भने चाहिँ यो रेस्टुरेन्ट चाहिँ हामी रेकमेन्ड गर्छौँ है त। यहाँ भेजिटेरियनदेखि नन भेज सबै पाइन्छ। To Australia, see you next time, Bali, bye bye Bali.
ल अब हामी चाहिँ इमिग्रेसनहरू सबै भयो, ब्यागेजहरू सबै भयो, ब्याक टु अस्ट्रेलिया। यहाँ चाहिँ पर्सि 7 दिनको फेस्टिभलको लागि पुरै एयरपोर्टमा पनि यस्तो राम्रोसँग डेकोरेट गराएर रहेछ। यसको नाम मैले फेरि पनि बिर्सेँ, तर यो चाहिँ यस्तो
वा
बिर्सेँ भाइ मैले, म खालि बिर्से बिर्से गर्छु यस्तो चाहिँ।
होइन बर्जु।
ल welcome to Adelaide. हामी भर्खरै बिहानको 7 बजे ल्यान्ड गऱ्यौँ। अब चाहिँ इमिग्रेसनहरू यताउता गरे पछाडि जान्छौँ घर। मेरो हालत त यस्तो भएको छ, प्लेनमा सुतेर सुतेर निदाएर निदाएर आइपुग्यौँ हामीहरू एडिलेडमा। क्यारोलिन लिन आएको छ हामीलाई। यस्तो छ एडिलेडको मौसम त, त्यस्तो गर्मी थियो उहाँ, यहाँ त पानी परिरहेछ। अब फेरि जाडो खान ब्याक टु एडिलेड।
अनि आफूले ज्याकेट नराखेर अर्काको ज्याकेट त्यहाँ भिरेर हेर्नु नि त्यहाँ। अनि जाडो भएछ बुढा, जाडो भएछ सोधेको सोधेको, ज्याकेट लानु छैन, हुर्रा हुर्रा गरेर हिँडे भयो।
जाडो भएछ, जाडो भएछ बुढी।
ज्याकेट खोसेर लाएर अनि जाडो भएछ, जाडो भएछ
अँ, अँध्यारो छ रात, बिहानको 8:15 बजे। ल हेर्नु त वेदर पुरै अँध्यारो अन्धकार छ।
आउँछ रे।
यतै पिकअपतिर आउँछ यही गरौँ न। क्यारोलिन आइपुग्यो।
चाहिँ भर्खरै घर आइपुगेँ। म चाहिँ प्लेनमा रातभरि सुतेको हो, म चाहिँ सुतेकै छैन होइन। यहाँ आएर यसो वर्ल्ड कप हेरौँ भनेको यो टिभी के भयो के भयो, खोल्दै खोल्दैन, धेरै दिन भएको भएर होला। ल है त, हामी फाइनल्ली घर आइपुग्यौँ। सो टायर्ड, म एकछिन गेम हेरेर अनि सुत्नु पऱ्यो।
अब रेस्ट गर्नु पर्यो, केही खानु पर्यो। ओके, बाई सबैजनालाई, thank you.